नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, आज हामीहरू एउटा नितान्त नयाँ युगबाट अगाडि बढ्दैछौँ। तपाईँ हामीले जुन यात्रामा अगाडि बढिरहेका छौँ, यो यात्राको थालनी आजभन्दा 72 वर्ष अगाडि सुरु भएको हो। कमरेड पुष्पलालले हाम्रो देशलाई सामन्तवादबाट मुक्त, साम्राज्यवादबाट मुक्त, दबाब नोकरशाह पुँजीवादबाट मुक्त जनवादी नेपाल बनाउँदै समाजवादको दिशातर्फ अगाडि बढ्ने सपना हामी नेपालीहरूलाई देखाउनु भएको थियो। त्यो सपनालाई साकार पार्नको निम्ति हामीहरू निरन्तर यी 72 वर्षका अवधिहरूमा हामी अगाडि बढ्दै आयौँ। अनेक मोडहरू हामीले पार गर्यौँ, अनेक घुम्तीहरू पार गर्यौँ, अनेक बलिदानी सङ्कटपूर्ण घडीहरूलाई पनि हामीले पार गर्यौँ। कमरेडहरू, यसरी पार गर्दै आउने सिलसिलामा हामीले 58 वर्ष लगाएर यो देशमा जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ। जनवादी क्रान्ति खास गरिकन 62-63 को जनक्रान्तिको बेलामा आएर हामीले त्यो क्रान्तिलाई सम्पन्न गर्यौँ र त्यस पछाडि हामीहरू समाजवादी क्रान्ति र समाजवाद रूपान्तरणको दिशामा हामी अगाडि बढेका छौँ। हाम्रो देश अगाडि बढेको छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। यो नयाँ युगमा प्रवेश गरिरहने सिलसिलामा हामीले जो जनवादी क्रान्ति सम्पन्न गर्यौँ यो देशमा 58 वर्ष लगाएर, त्यसका उपलब्धिहरू के हुन्? त्यसका वैचारिक उपलब्धिहरू, त्यसका राजनीतिक उपलब्धिहरू, त्यसका सैद्धान्तिक उपलब्धिहरू, सङ्घर्ष सम्बन्धी हाम्रा हक र अधिकार सम्बन्धी उपलब्धिहरू जो हुन्, तिनीहरूलाई हामीले संविधानमा अङ्कित गर्यौँ। 10 वर्ष लगाएर हामीले अत्यन्त लोकतान्त्रिक प्रक्रियाहरू मार्फत ती हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्ने कामहरू हामीले गरेका छौँ र हामीले एउटा नयाँ संविधान निर्माण गर्यौँ। यो 62-63 को जनक्रान्ति र हामीले 10 वर्ष लगाएर निर्माण गरेको संविधान, यो दुईटा कुराहरू हामीले 72 वर्षमा प्राप्त गरेका सबैभन्दा सर्वोच्च उपलब्धिहरू हुन्। हामी नेपाली जनताका निम्ति गौरवका विषयहरू हुन् र हामीले दूरगामी भविष्यसम्म यी दुईटा कुराहरूले हाम्रो राष्ट्रलाई प्रभावित पार्नेछ, हाम्रो देशका जनतालाई प्रभावित पार्नेछ र हाम्रो भविष्य निर्माण गर्ने कुराहरूको निम्ति यो जग हो। यो जगमा उभिएर हामीले अगाडि बढ्नुपर्नेछ। त्यसपछि पनि जब हामीले संविधानको घोषणा गर्यौँ, संविधानको घोषणा गरिसकेपछि हामीले पहिलो देशमा निर्वाचन गर्यौँ। राष्ट्रिय स्तरको निर्वाचन अथवा सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय निर्वाचन हामीले सम्पन्न गर्यौँ। ती निर्वाचनहरूमा नेपाली जनताले यो देशको वामपन्थी शक्तिहरूलाई, खास गरी समाजवाद उन्मुख शक्तिहरूलाई विजयी गराएपछि मात्रै वास्तवमा हाम्रो देशको भविष्य उज्जवल हुन्छ भन्ने प्रतिबद्धताका साथ, विश्वासका साथ नेपाली जनताले खास गरिकन त्यति बेलाको हाम्रो पार्टी नेकपा एमाले अथवा दुईटा पार्टी मिलेर बनेको नेकपालाई 2/3 बहुमत करिब जनताले दिएका हुन्। यो 2/3 बहुमतको उपलब्धि र सम्पूर्ण प्रदेशहरू र स्थानीय निकायमा पनि प्राप्त भएको उपलब्धि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा असाधारण ऐतिहासिक उपलब्धि थियो। कमरेडहरू, असाधारण ऐतिहासिक उपलब्धि त्यो जुनसुकै बेलामा यस्ता उपलब्धिहरू प्राप्त हुँदैनन्, त्यो कहिले कहिले मात्रै प्राप्त हुने उपलब्धि थियो। तर त्यो जुन उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ, त्यो उपलब्धिलाई अब व्यवहारमा उतार्न, त्यसलाई ठिक ढङ्गले उपयोग गर्न र समाजलाई अझ अग्रगामी दिशातर्फ, समाजवादको दिशातर्फ रूपान्तरित गर्ने दिशामा धेरै कामहरू गर्न सक्ने एउटा अपूर्व अवसर हाम्रा सामु पैदा भएको थियो। ऐतिहासिक अवसर हाम्रो सामु पैदा भएको थियो। त्यो अवसर भनेको तपाईँ हामीले यो संसदलाई प्रयोग गरेर जतिसुकै नेपाली जनता र राष्ट्रको हितमा जतिसुकै प्रगतिशील नीतिहरू हामी अगाडि सार्न सक्थ्यौँ, जतिसुकै प्रगतिशील कार्यक्रमहरू अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै जनमुखी राष्ट्रमुखी बजेट अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै प्रगतिशील र जनमुखी हामी धेरै धेरै ऐन कानुनहरू बनाउन सक्थ्यौँ। यही प्रेस जगतलाई मात्रै पनि।
अघि विनोद ढुङ्गेलले केही ऐन कानुनहरूको बारेमा चर्चा गर्नुभयो। ती सम्पूर्ण ऐन कानुनहरू हामी यो 42 महिनाको बिचमा बनाउन सक्यौँ कमरेडहरू, र जसले गर्दाखेरि हाम्रो नेपाली प्रेसलाई एउटा सुदृढ प्रेसको रूपमा, एउटा संस्थागत रूपले अगाडि बढ्ने प्रेस संस्थाको रूपमा र एउटा अग्रगामी प्रगतिशील प्रेस संस्थाको रूपमा चाहिँ हामी यसलाई विकास गर्न सक्यौँ। तर यी जम्मै कामहरू हाम्रा सपना मात्रै भए। 42 महिनासम्म जो नेकपाको नाउँमा अथवा नेकपा एमालेको नाउँमा जुन सरकार यो देशमा चल्यो र जुन नेतृत्व भयो, त्यो नेतृत्वले नेपाली जनतालाई हेरेन, नेपालका श्रमजीवी जनतालाई हेरेन, नेपालका सुकुम्बासी जनतालाई हेरेन, भूमिहीन गरिब किसान र मध्यम किसानहरूलाई हेरेन, आम ग्रामीण किसान जनताहरू जो अनेक खालका दुःख कष्ट रोग व्याध आदिसँग जुधिरहेका छन् त्यसलाई त्यसले हेरेन। न कृषि क्रान्तिको कुरा गर्यो त्यसले, न भूमि क्रान्तिको कुरा गर्यो त्यसले, न बिजुली क्रान्ति, न पानी क्रान्ति, न पर्यटन क्रान्ति, अनेकन क्रान्तिहरू हाम्रो देशमा गर्न सकिन्थ्यो, तर ती केही पनि हुन सकेनन् कमरेडहरू। र हाम्रो त्यो 42 महिनाको अवधि भनेको एक किसिमको एउटा चाहिँ दुर्भाग्यपूर्ण अवधिको रूपमा चाहिँ बित्न पुग्यो। केपी ओली जो नेता थिए, तर उनले पार्टीलाई बिर्से, पार्टीका कार्यदिशा, नीति, सिद्धान्तलाई बिर्से, पार्टीले जुन खालको लक्ष्य लिएर अगाडि बढिरहेको थियो त्यो लक्ष्यलाई बिर्से र आफ्ना साथी सङ्गातीहरूलाई समेत पनि बिर्से, पार्टीको कमिटीलाई बिर्से, पार्टी जसले जुन पार्टीमाथि चढेर उनले त्यो पोस्टसम्म पुग्ने अवसर प्राप्त गरेका थिए त्यो अवसरलाई त उनले फेरि पार्टीलाई उनले भर्याङ मात्रै बनाइदिए। त्यो भर्याङ चढेर उनी जुन पोस्टमा पुगे त्यसपछि पार्टीलाई बिर्से। त्यति मात्रै होइन, त्यो पार्टी आफैलाई चकनाचुर पार्नुको निम्ति उनले एकपछि अर्का षड्यन्त्रहरू गर्दै गए, जुन षड्यन्त्र वास्तवमा हाम्रो देशको कम्युनिस्ट आन्दोलन विकासको जुन उचाइमा पुगेको थियो कमरेडहरू, त्यो उचाइमा पुगेको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, विखण्डित गर्ने, त्यसलाई चकनाचुर पार्ने यो विश्व साम्राज्यवादको चाहना थियो, नेपालका प्रतिक्रियावादीहरूको चाहना थियो। त्यही चाहनालाई वास्तवमा त्यो 42 महिने सरकारले सम्पन्न गरिदियो। यसैले यो संसदलाई विघटन गर्ने कुरा सबभन्दा ठुलो अपराधको रूपमा हाम्रो देशमा आउन पुग्यो। कमरेडहरू, यसरी हामीले एउटा दुर्भाग्यपूर्ण अवधि पार गर्नु परेको हुनाले त्यसपछि हामीले विद्रोहको बाटो अपनाउनु पर्ने स्थिति आयो र विद्रोहको बाटो अपनाएर हामीले नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने, नेपालको कम्युनिस्ट आन्दोलनका जो सही कार्यदिशा हुन्, नीति हुन्, सिद्धान्त हुन्, लक्ष्य हुन्, ती कुराहरूलाई हामीले सुरक्षा गर्नुपर्ने र चाहिँ नेपाली समाजलाई आजको अवस्थाबाट अब समाजवादको दिशातर्फ अगाडि बढाउनुको लागि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने एउटा नयाँ आवश्यकता उत्पन्न भयो। कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवादको अत्यन्तै बाक्लो तुवालो आयो। त्यो तुवालोलाई हटाउनुको निम्ति हामीले त्यही पार्टीभित्र बसेर सम्भव भएन। त्यो पार्टीभित्र बस्नुको अर्थ के भयो भने त्यो तुवालोलाई स्वीकार गर्ने, त्यसलाई अझ घनीभूत बनाउने, नेपाली जनतालाई झन् बढी दिग्भ्रमित बनाउने र कम्युनिस्ट आन्दोलनको नाउँमा निश्चित मानिसहरूको एउटा स्वार्थ पूर्ति गर्ने अभियान मात्रै कम्युनिस्ट आन्दोलन बन्न पुग्ने भयो। त्यसले गर्दाखेरि हामीले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो कमरेडहरू। यो विद्रोह गर्ने सिलसिलामा तपाईँहरूलाई थाहा छ, अहिले पनि हामीहरू दक्षिणपन्थी अवसरवादका विरुद्ध लडिरहेका छौँ। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि हामीले सबभन्दा पहिले यो दक्षिणपन्थी अवसरवादलाई पराजित गर्नुपर्ने हुन्छ। त्यसका केही अभिव्यक्तिहरूलाई म सरसर्ती तपाईँहरू समक्ष राख्छु। जस्तो 2/3 बहुमत प्राप्त भएको संसद नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो शक्ति हो। हेर्नुहोस्, त्यो शक्तिलाई चकनाचुर पार्न एक पटक होइन, दुई दुई पटक त्यसलाई विघटन गर्ने प्रयत्न गर्नु दक्षिणपन्थी अवसरवादको सबभन्दा घिनौना रूप हो, नम्बर एकमा। नम्बर दुईमा हाम्रो जुन संविधान हो, यो संविधान कुनै आयोग पायोग अथवा कसैले दिएको संविधान होइन। यो संविधान सभाबाट नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो संविधानका प्रत्येक धारा उपधाराहरू वास्तवमा संसदको 2/3 बहुमत बिना कसैले पनि चलाउन पाउँदैन।
कमा पनि चलाउन पाउँदैन, फुल स्टप पनि चलाउन पाउँदैन। तर केपी ओलीको सरकारले त्यो संसद, त्यो संविधानलाई ठाडै उल्लङ्घन गरेर अनि संविधानै संशोधन गर्ने खालको चाहिँ प्रवृत्ति जो उहाँले देखाउनुभयो, यो दक्षिणपन्थी अवसरवादको अर्को नमुना हो। त्यस्तै तेस्रो कुरा भनेको नेपालको कम्युनिस्ट आन्दोलन त एकीकरणको एउटा नयाँ उचाइमा पुगिसकेको थियो। हामीले दुईटा मेजर पार्टीलाई एकताबद्ध गरिसकेका थियौँ, तर त्यो दुईटै पार्टीको एकतालाई उनले सहन गर्न सकेनन्। त्यो एकताबाट उनको गुटको हित नहुने भयो। त्यसो हुनाले त्यो पार्टीलाई विभाजित गर्नुको लागि विभिन्न खालका षड्यन्त्र प्रपञ्चहरू मार्फत सर्वोच्च अदालतबाट चाहिँ नि फैसला गराएर त्यो चाहिँ नि पार्टीलाई विभाजन गर्ने कामहरू गरियो र 3 वर्षसम्म चलिसकेको एकीकृत पार्टीलाई विभाजित गरियो र त्यो विभाजन पछाडि उत्प्रेषणको अधिकारबाट एउटा नयाँ गुटको जन्म भयो। कमरेडहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु कि हामीले लामो समयदेखि लगाएर बनाएको नेकपा एमाले जुन थियो त्यो 9 महाधिवेशनसम्म लगातार जारी रह्यो। त्यसले महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो। तर निर्वाचनको पूर्व घडीतिर, निर्वाचनको सेरोफेरोमा हामीले त्यो पार्टी र नेकपा एकीकृत समाजवादी नेकपा के अरे यो माओवादी केन्द्रसँग हामीले एकीकरण गर्यौँ। एकीकरण गरेपछि त्यति बेलाको नेकपा एमाले त सिद्धियो नि, त्यो त इतिहासको वस्तु भयो। त्यो इतिहासको वस्तु भइसकेको चिजलाई भइसकिसकेपछिको अवधिमा उत्प्रेषणको अधिकारबाट के अरे सर्वोच्च अदालतबाट चाहिँ बिउताइएको पार्टीको नाम हो अहिले केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले। त्यो गुट हो, त्यो कुनै तलदेखि बनेको पार्टी होइन कमरेडहरू। त्यसकारणले यो प्रकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ, यो नेकपा एमाले हो भनेर। हामीले बनाएको नेकपा एमाले त्यो होइन। यद्यपि थुप्रै साथीहरू अहिले पनि नेकपा एमाले भित्र हामीले तन्त्र मन्त्र सुँगाएका, हामीले चाहिँ शिक्षित गरेका, प्रशिक्षित गरेका थुप्रो साथीभाइहरू त्यहाँभित्र पनि हुनुहुन्छ, भ्रमवश बस्नुभएको छ। म उहाँहरूलाई सही क्रान्तिकारी कार्यदिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अवसरवादबाट विच्छेद गर्नु सम्बन्ध, अवसरवादको बाटोबाट देशलाई समाजवादतर्फ पुर्याउन सकिँदैन, अग्रगतितर्फ जान सकिँदैन कमरेडहरू। त्यसकारण त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्। यो दक्षिणपन्थी अवसरवादको अर्को नमुना हो, एकीकृत पार्टीलाई फुटाएर गुट सिर्जना गर्ने काम। त्यसै गरेर पटक पटक अघि मैले भने 4 पटक नीति अगाडि ल्याइयो, 4 पटक कार्यक्रम अगाडि सारियो, 4 पटक बजेट ल्याइयो, तर जनमुखी बजेट एउटा पनि आउन सकेन। न कृषि क्रान्तिको कुरा आयो, न भूमि क्रान्तिको कुरा आयो, न यो निरक्षरता उन्मूलन गर्ने कुरा आयो, न चाहिँ यो रोग व्याधिलाई उन्मूलन गर्ने कुरा आयो, कुनै कुरा आउन सकेन। न भूमिहीन गरिब किसानका समस्या समाधान गर्ने कुरा आयो, न किसानहरूले जति पनि उपज गरिरहेका छन् त्यो उपजको मूल्य अहिले पनि पाइरहेका छैनन्। कमसेकम पनि कृषि उपजको मूल्य हामी दिलाउँछौँ भनेर त्यो सरकारले ल्याउन सकेको भए हुन्थ्यो, यी केही पनि आउन सकेनन्। चार चार पटकका बजेटहरूमा, नीतिहरूमा, कार्यक्रमहरूमा त्यो के को निम्ति त्यहाँ भयो भन्दाखेरि दलाल पुँजीपति वर्गको हितार्थ मात्रै ती नीति र कार्यक्रमहरू ल्याइए। कमरेडहरू, त्यस कारणले गर्दा देश अग्रगतितर्फ जान सकेन। अहिले हेर्नुहोस् त अर्थतन्त्र कहाँ पुग्यो। हाम्रो अर्थतन्त्र दक्षिण एसियाका दुईटा देशहरूमा अहिले ठुलो सङ्कट छ, श्रीलङ्कामा र नेपालमा। यो दुईटै अर्थतन्त्र अब चर्मरोगी हुन् कि भन्ने खतरा पैदा हुन थालेको छ। लामो समयदेखि हेर्नुहोस् त ब्याङ्कहरूमा चाहिँ यो लिक्विडिटी क्राइसिसले कत्रो खतरा पैदा हुन थालिसकेको छ। मान्छेहरूले चाहिँ केही किन्न नसक्ने अवस्था आउँदैछ। यी सबै चिजहरू त्यो पृष्ठभूमिले तयार पारेको चिज हो। त्यसो हुनाले हामीले यी दक्षिणपन्थी अवसरवादसँगबाट सतर्क हुनुपर्ने आवश्यकता छ। जब केपी ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बन्ने बित्तिकै उहाँकोमा के आयो भन्दा पार्टीबाट स्वायत्तता दिनु पर्यो अरे सरकारलाई। कुनै सरकारलाई त्यो पार्टीले स्वायत्तता दिन्छ? कहीँ पनि दिँदैन, एउटा बुर्जुवाले पनि दिँदैन, पुँजीवादीले पनि दिँदैन।
कम्युनिस्ट पार्टीले त झन् दिने कुरै आउँदैन। कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट पार्टीका कार्मिसा अनुरूप चलेन, नीति अनुरूप चलेन, सिद्धान्त अनुरूप चलेन, निर्णय अनुरूप चलेन भने त्यो बुर्जुवाहरूको एउटा चाहिँ खेलाउन बाहेक अरू केही पनि हुन सक्दैन। त्यसै गरी यो 42 महिने सरकार बुर्जुवाहरूको खेलाउन मात्रै भयो, त्यसले ठिक ढङ्गले काम गर्न सकेन कमरेडहरू। त्यसैले हामीले त्यो ढङ्गले सरकारलाई स्वायत्तता दिने होइन, सरकारलाई त मार्गदर्शन दिनुपर्छ। पार्टीको मार्गदर्शन अनुरूप, नीति अनुरूप सबै कुरो पार्टीले नै क्याबिनेटमा गएर निर्णय गर्ने भने होइन। हामीले क्याबिनेटले आफ्नो ढङ्गले निर्णय गर्छ, तर पार्टीको मार्गदर्शनमा जान्छ, पार्टीका नीति अनुरूप जान्छ, पार्टीको घोषणापत्र अनुरूप जान्छ, पार्टीका डकुमेन्टले पास गरेको नीति अनुरूप सरकार चल्छ र चल्नुपर्छ। चाहे त्यो सरकार केन्द्रको होस्, चाहे त्यो प्रान्तको सरकार होस्, चाहे त्यो इकाइको सरकार केन्द्र होस्, स्थानीय सरकार केन्द्र होस्, पार्टीको नेतृत्वमा चल्नै पर्छ, तब मात्रै त्यसले अग्रगति प्राप्त गर्न सक्छ। त्यसरी नै राष्ट्रिय हित, देशभक्ति, बडो चाहिँ कहिलेकाहीँ देशभक्तिको कुरा पनि गर्थे केपी ओलीले, तर धेरै कुराहरू त्यही कालापानीको कुरा पनि हामीले दबाब दिँदा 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 त्यो उसमा चाहिँ के अरे राष्ट्रपतिले अगाडि सार्ने कार्यक्रममा राख्न बाध्य भएको। यो केपी ओलीको इच्छाले होइन, हेर्नुहोस्, केपी ओलीको इच्छाले होइन, हाम्रो दबाबले त्यो कुरा मात्रै पनि राखियो बल्ल बल्ल। अनि त्यस पछाडि उनको देशभक्ति कहाँ गएर टुङ्लियो भन्दाखेरि एमसिसीमा गएर।